नमस्कार। यो दुईवटा मिडिया च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी गैरीबास मनोरञ्जन समिति, म सचिव सलिम गुरुङ, त्यसरी नै हाम्रो समितिको सभापति कालु गुरुङ, त्यसरी नै समितिको कोषाध्यक्ष रन्जित गुरुङ, हामी यो तपाईँहरूको मिडिया मार्फत स्टार्ट अस्ति 29 जुलाईदेखि है, जुन चाहिँ यो समष्टि स्तरीय फुटबल नकआउट फुटबल टुर्नामेन्टको यो स्टार्ट 29 जुलाईदेखि भएको हो र त्यसको समापन 18 अगस्त हिजो मात्र यो हाम्रो सकियो है। हिजो फाइनल खेला भएको थियो है। र यसमा हामीलाई विशेष गरेर धेरैजनाले हामीलाई सहयोग गर्नुभएको छ है। र त्यसरी नै अब मैले यहाँनिर भन्नैपर्छ, यो मिडिया मार्फत हामीले यो हामी समितिले भन्नैपर्छ। र विशेष गरेर हाम्रो यो हिजोको कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर हाम्रो हिजोको कार्यक्रममा आउनुभएको थियो दुईजना हाम्रो 44 अनि 45 नम्बर समष्टिका सभासदज्यूहरू र उहाँहरूलाई पनि, दुवैजना सभासदहरूलाई पनि हामी समितिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई थाना प्रभारी मित्र देवान सर, उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ है। यो स्टार्टदेखि नै हामीलाई हेल्प गर्नुभएको छ र उहाँलाई पनि हामी समितिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै हाम्रो यो ग्राउन्ड मेन्टेनेन्सको निम्ति ग्रेपमा हामीले गएका थियौँ र ग्रेपबाट पनि ग्रेपको सरहरूले है, त्यहाँको इन्चार्जहरूले हामीलाई धेरै सहयोग गर्नुभएको थियो यो ग्राउन्ड मेन्टेनेन्सको निम्ति। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र स्टार्टमा हामीले 29 जुलाईदेखि फुटबल स्टार्ट गर्दाखेरि रेफ्रीहरू, अम्पायरहरू हामीले यहीँकै राखेको थियौँ, लोकल हाम्रो साथीभाइहरू है, दाजुभाइहरू, उहाँहरू हुनुहुन्छ। रणदीप गुरुङ हाम्रो यहीँ अप्पर भिलेजबाट, अवतार गुरुङ, विकास गुरुङ, रोहन राई, श्रवण तामाङ, अभिषेक विश्व अनि सचिन तामाङ, यी भाइ, यहाँ दाजुभाइहरूले है हामीलाई यो जम्मा 10वटा खेल चाहिँ उहाँहरूले सञ्चालन गरिदिनु भयो है। र उहाँहरूलाई पनि हामी समितिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो सुशान्त सर, यहाँ हाम्रो गैरीबास जुनियर बेसिक स्कुल, उहाँले पनि हामीलाई यो फुटबल यो स्टेजको निम्ति टेबलहरू दिनुभयो है। उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो प्रधान अध्यापक गैरीबास हायर सेकेन्डरी स्कुल पदम सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई यो गन्तीमा हामीले यो ग्राउन्डमा कतिवटा कामको निम्ति हामीले गन्तीमा आएर गन्ती इन्चार्जहरूलाई हामीले मान्छे मागेका थियौँ र उहाँहरूले पनि एकै वचनमा हामीलाई यसरी मान्छेहरू हामीलाई यो बगानबाट मान्छे दिएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी समितिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई भूतपूर्व सैनिक सङ्गठन 44-45 समष्टिबाट पनि हामीलाई धेरै सहयोग भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै यही हाम्रो दुईजना हाम्रो भाइहरू, भाइ र बहिनी हुनुहुन्छ है, मिडिया, जसले हाम्रो यो फुटबल, जम्मै फुटबल चाहिँ उहाँहरूले एउटा मिडिया मार्फत, उहाँको च्यानल मार्फत हामीलाई बाहिर बाहिर ब्रोडकास्ट गरिदिनु भयो है। त्यसले गर्दाखेरि जेटिभी च्यानल अनि गैरीबास च्यानलका दुईजना रिपोर्टर हाम्रो पुष्कर गुरुङ अनि भावना गुरुङलाई पनि हामी समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई यो अस्ति फुटबल हुँदाखेरि जेम्स साउन्ड सिस्टम, यहाँ जोकमनी दाजुले हामीलाई साउन्ड सिस्टम दिनुभएको थियो। त्यसरी नै हिजो हामीलाई किस्मत थापाले साउन्ड सिस्टम दिनुभएको थियो। उहाँ दुईजनालाई पनि हामी समितिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई प्रतिष्ठा समूह गैरीबासले पनि हामीलाई सहयोग गर्नुभएको थियो, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै उत्थान परिवार, यहाँ उत्थान परिवारको साथीभाइहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पनि दिनरात यहाँनिर खटेर, ग्राउन्डमा फिजिकल्ली खटेर उत्थान समूहले ठुलो सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै सितम बहिनी हाम्रो कालीशेर, उहाँले पनि हामीलाई समितिलाई केही धनराशि दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै अमेरिकाबाट हामीलाई मनिष गुरुङ, हाम्रो मनिष गुरुङले पनि, अप्पर भिलेज मनिष गुरुङले पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै विश्वराज फाउन्डेसन, यो झार फाँड्नको निम्ति हामीलाई विश्वराज फाउन्डेसनले हामीलाई मिसिन, झार काट्ने मिसिन हामीलाई उपलब्ध गराइदिनु भयो, उहाँलाई पनि विशेष हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हामीलाई विनर ट्रफी, यो समष्टि स्तरीय फुटबल टुर्नामेन्टको विनर ट्रफी हामीलाई मुन्ना बमजनले दिनुभएको थियो। अनि त्यसरी नै रनर ट्रफी रमेश गुरुङले दिनुभएको थियो है। उहाँको परिवारको नाममा, उहाँलाई पनि हामी, यी दुवैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै अरू डोनरहरू पनि हामीले मसिनो मसिनो ट्रफीहरू हामीले पाएको थियौँ। जस्तै मेघलाल सुब्बा, उहाँले पनि हामीलाई एउटा ट्रफी प्रदान गर्नुभएको थियो। राहत थापा, उहाँले पनि हामीलाई गर्नुभएको थियो। त्यसरी नै गैरीबास टाइम्सले पनि एउटा ट्रफी प्रदान गर्नुभएको थियो। उहाँलाई पनि समितिको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै हामीलाई हिजो दुईवटा डान्स यहाँनिर ग्राउन्डमा प्रस्तुत गरिदिनु भयो। न्यु इरा इङ्ग्लिस स्कुल, 46 धुरा प्राथमिक पाठशाला, यी दुई स्कुलहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै सुमन भुजेल झलुङबाट, उहाँलाई पनि हामीले धन्यवाद दिनैपर्छ, किनभने फोन मार्फतै उहाँले कतिवटा हाम्रो कामहरू गरिदिनु भएको छ है। र हाम्रो सुमन सर, हाम्रो प्यारो सुमन सर, उहाँलाई पनि यो मिडिया मार्फतै हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो यो ग्राउन्डमा बलहरू टिप्नुको निम्ति, साफसफाइको निम्ति हामीलाई ठुलो सहयोग पुर्याएको छ हाम्रो सुरज भाइ, सुरज विश्व है। त्यसरी नै रिसन भाइ, त्यसरी नै हाम्रो यहाँ विजय ठाकुर, उहाँहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। यहाँ हामीलाई काम सघाइदिनु भएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र तोप्देन भोटिया जो कन्ट्र्याक्टर हुनुहुन्छ है, तोप्देन भोटिया अनि सोनाम भाइ लाभाबाट, उहाँले पनि हामीलाई केही राशि क्लबलाई डोनेसन दिनुभएको छ। उहाँलाई पनि विशेष हामी यो मिडिया मार्फतै हजुरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण गैरीबासवासी, गैरीबासको वरिपरि जतिवटा पनि गाउँहरू छ, प्रत्येक गाउँले हामीलाई यो फुटबल उतार्नुको निम्ति राम्रो सहयोग गर्नुभएको छ। प्रत्येक गाउँमा हामी गयौँ र एकदम दिल खोलेर हामीलाई सहयोग गर्नुभएको छ है। र तपाईँहरूकै सहयोगले नै हाम्रो यो कार्यक्रमहरू सफल भइरहेको छ। र आउँदो दिनमा पनि अझै यस्तो कार्यक्रमहरू हामीले सोचेको छौँ समितिले है, र अझै नयाँ नयाँ कार्यक्रमहरू हामी गर्नेछौँ भन्दै यो धन्यवाद ज्ञापन, धन्यवाद कार्यक्रम यहीँ हामी अन्त गर्दछौँ। धन्यवाद।